हे अर्जुन, तिमी आफ्ना कार्यहरू ममा समर्पण गरेर मेरो भन्ने भावना नराखी आलस्य रहित युद्ध गर अनि तिम्रो जित सुनिश्चित हुन्छ। हामी तीर्थ गए तापनि दिव्य ज्ञान सम्पन्नहरू सुन्दैनौँ भने त्यस्तो व्यक्तिको अर्थ हुँदैन। हे अर्जुन, पहिले नै इन्द्रियहरूले वशमा राखेर पापको महान प्रतीक कर्मलाई दमन गर र अज्ञानी आत्मज्ञानको विनाशकर्तालाई मार भन्नुभएको छ। मन र बुद्धि यी सबै भन्दा माथि आत्मा पनि परमात्मा छ। त्यसैले यदि प्रत्यक्ष रूपले आत्माको मौलिक स्वरूपलाई बुझ्ने हो भने सम्पूर्ण अशुभलाई शुभमा परिणत गर्न सकिन्छ। राज्यले जनताको सुरक्षा गर्नु सबै देशका राजाहरूको कर्तव्य हो। त्यसैले समस्त राजाहरू, देश अभियन्ताहरूले आम नागरिकमाथि राम्रो शासन गर्न, तिनलाई सांसारिक बन्धनबाट मुक्त गराउन गीताको ज्ञान हुनै पर्दछ। गीताको ज्ञान सर्वप्रथम भगवानले सूर्यदेवलाई दिनुभएको। सूर्यदेवले आफ्नो छोरा मनुलाई र मनुले पनि आफ्नो छोरा इक्ष्वाकुलाई दिए। त्यसै बेलादेखि चल्दै आएको हो। हे अर्जुन, तिम्रो र मेरो धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीलाई भने त्यो सम्झना छैन। मानिसहरूका दुई प्रकारका वर्गहरू छन्। केही मानिस जसको हृदय पूर्णतया दूषित हुन्छ र केही भौतिक रूपले स्वतन्त्र हुन्छन्। भगवान श्रीकृष्ण र अर्जुन बीचमा भिन्नता भगवानले पूर्व घटनाको पुरा सम्झना हुने, भगवानको अंश जीवात्मा र स्वयं भगवानको बीचमा रहेको भिन्नता यही हो। गीता। अर्जुन शत्रुहरूलाई दमन गर्न त सक्दछन्, तर पूर्व जन्मका घटेका घटनाहरू सम्झन सक्दैनन्। अर्जुन, जहाँ जहाँ जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन्छ लाग्छ, त्यस समय त्यस स्थानमा मैले अनेक रूपमा अवतार लिनेछु। गीताबाट के पाउँछौँ भने भगवान बुद्ध कृष्णका अवतार हुन्। उहाँ भौतिकवाद अन्त्य उग्र हुँदै गएको थियो। आसुरी स्वभावका मानिसहरू वैदिक विधि पालन नगरिकन पशु बलिलाई मात्रै अपनाइरहेका थिए। त्यही हिंसक अत्याचारलाई रोक्न, अहिंसाको स्थापना गर्न बुद्धको जन्म भएको हो। भगवानका अवतार धेरै किसिमका हुन्छन्, जस्तै पुरुष अवतार, गुण अवतार, लीला अवतार, भवनान्तर अवतार र युग अवतार आदि हुन्। प्राचीन कालमा समस्त मुक्त आत्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर कर्म गरेका थिए। तिमीले पनि तिमीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। गीता। भगवानलाई प्रभावित पार्ने कुनै कर्म छैन र जसले उहाँसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ त्यो व्यक्ति सकाम कर्मफलको बन्धनबाट बाँधिँदैन। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्झिरहेका हुन्छन्। कर्मको जटिलतालाई बुझ्न अति कठिन छ। त्यसैले कर्म के हो, वर्जित कर्म र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्न जरुरी छ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो। त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। भगवान भावित व्यक्तिले माग्दा पनि माग्दैनन् र कसैबाट उधारो पनि लिँदैन। उसले आफ्नो शक्ति र परिश्रमबाट जे जति प्राप्त हुन्छ त्यसैमा सन्तोष गर्दछ। ब्रह्म शब्दको अर्थ आध्यात्मिक हो। उहाँको दिव्य शक्तिको किरणलाई नै ब्रह्म ज्योति भनिन्छ। यज्ञ भनेको भगवान विष्णु र कृष्णले खुसी पार्नु हो। काम वासना, नशा, मद्यपान, विषयगमन तथा मांस भक्षण वर्तमान मानव प्रवृत्ति हुन्। हाम्रो शरीरमा 10 किसिमका वायुहरू क्रियाशील हुन्छन्। पतञ्जलिको योग विधिले श्वास प्रक्रिया प्राणायामद्वारा नियन्त्रण गर्ने विधि सिकाउँछ। गुरुका समीप गएर सत्यलाई बुझ्ने चेष्टा गर्नु, विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख्नु, गुरुको सेवा गर्नु अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछन्। गीता। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञान रूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। गीता। अग्निले जसरी सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसै गरी ज्ञानरूपी अग्निले भौतिक कर्मका समस्त फललाई डढाएर भस्म दिव्य ज्ञानको अवस्थामा पुगेको व्यक्तिले शान्ति अरू ठाउँमा खोज्दैनन्, आफैभित्र आस्वादन गरिरहेका हुन्छन्। भगवान र कर्मप्रति विश्वास राख्नेले नै परम शान्ति पाउँछ। भगवानको स्मरण जप गर्नाले हृदयभित्र जमेको सम्पूर्ण भौतिक मैलोपनलाई पखाली सफा बनाइदिन्छ। जसले आफ्ना इन्द्रियहरूलाई स्वयंमा राख्दछ त्यसैले छिट्टै नै पूर्ण ज्ञान प्राप्त गर्दछ। मुक्तिका लागि कर्म परित्याग तथा भक्तिमय कर्म योग दुवै उत्तम छन्, तर दुई मध्ये कर्मको परित्याग भन्दा भक्तिमय कर्म नै श्रेष्ठ छ। जसको मन बुद्धि श्रद्धा कृष्णमा आश्रित हुन्छन् उसको सबै क्लेशहरू निश्चित रूपले पखालिन्छन्। आफ्नो अन्तःकरणमै वास्तविक समता भावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। योगी सबै जीवको कल्याण चाहने हुँदा ऊ सबै प्राणीहरूको वास्तविकतामा नभई उसले निजी सुखका निम्ति मात्र योग सिद्धि चाहँदैनन्। यस युगमा आफ्नो घर परिवार छोडी पर्वत र जङ्गलमा गई एकान्तमा स्थान अभ्यास गर्न साधारण मानिसका लागि सम्भव हुँदैन। वर्तमान युग त छोटो जीवनका निम्ति कठोर सङ्घर्ष गर्नुपर्ने विशेषताबाट परिचित हुन्छन्। मानिसहरू जतिसुकै सजिलो र व्यावहारिक साधन भए पनि आत्मसाक्षात्कार गर्नतर्फ लाग्दैनन्। योग पद्धतिद्वारा जीवनशैलीमा परिवर्तन ल्याउनु पर्दछ। हाम्रो बुद्धिको काम मनलाई निर्देशन दिनु हो। आधुनिक युगका भगवानसँग निकट रहन हरे कृष्ण हरे रामको कीर्तन नै उच्चतम मानिएको छ। भगवानको कथा श्रवण गर्नु नै दुश्चिन्ताबाट नै मनलाई शुद्ध पार्ने दिव्य मार्ग हो। जति जति सत्सङ्ग श्रवण गर्ने कार्य बढ्दै जान्छ त्यति त्यति मानिस प्रबुद्ध हुँदै जान्छ। 8 प्रकारका शक्तिहरूमध्ये 5वटा पृथ्वी, जल, अग्नि, वायु र आकाशलाई विराट सृष्टि भनिन्छ, जसभित्र स्पर्श, रूप, शब्द, रस र गन्धमय 5 इन्द्रियका विषयहरू समाहित छन्। वेद, रामायण, गीता भन्दा कुनै सत्य छैन। जसरी मोतीका दाना धागोमा उनिएका हुन्छन् त्यसै गरी सबै वस्तु ईश्वरमाथि नै आश्रित छन्। मानिस आफैले निम्ताएको दुःखको भारी बिसाउन रात दिन परिश्रम गर्दछन्। हामीलाई जीवन अमरता सम्बन्धमा सुन्ने समय छैन पनि भनेको कतै सुन्ने गरिन्छ। यस वर्तमान युगमा पाप कर्म गर्न पूर्णतः बन्द गरे पनि पूर्व गरिएका पापको फल भने भोग्नै पर्छ। अज्ञानताका कारणले आत्मघाती बम, हात हत्या जस्ता निर्माण गरी विनाशमा अरबौं सम्पत्ति खर्चिन्छ, तर देश विकास अनि सहयोगमा लगाइदिए कस्तो हुन्थ्यो। वर्तमानमा पापको चरम सीमासम्म पुगेपछि फलस्वरूप भगवान स्वयं कल्की अवतार धारण गरी अर्को युगको आरम्भ गर्नुहुन्छ, जसले सम्पूर्ण पाप कर्मका प्रतिफलहरू भोगेर समाप्त गरिसकेको छ र ती कर्मबाट मुक्त भएर पूर्णतया पुण्य कर्ममा संलग्न भएको छ, उही व्यक्ति नै भगवानको भक्त बन्न पुग्दछ। भगवानको प्रचारमा सहयोग पुर्याउने व्यक्तिले त क्रमश आध्यात्मिक उन्नतिको अनुभव गर्न पनि थाल्दछ। महापुरुषको सत्सङ्ग पाएको व्यक्ति भौतिक शिक्षाबाट वञ्चित भए पनि, वेद स्नान नगरेको भए पनि आत्मसाक्षात्कारका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञानसँग परिचित भइसकेको हुन्छ। भगवानसँग स्तुति गर्दा हामी धन, आयु र असल सन्तानको चाहना गर्दछौँ। कर्मयोग, ज्ञानयोग, अष्टाङ्ग योग र अन्य योगबाट मात्रै कसैले पनि भगवानलाई बुझ्न सक्दैनन्। केवल भक्तिमा आरूढ नभइकन बुझ्न सकिँदैन। कुनै असम्भव काम भगवानको चिन्तनबाट पनि सम्भव हुन्छ। मानिसले मुक्ति पाउन ईश्वरको कमल चरणमा शरण नपरिकन सम्भवै छैन। जस्तै आकाशमा बादल टुक्रिएर ठुला बादलमा मिसिन नगई त्यसलाई हावाले उडाइदिन्छ। सम्पूर्ण कुरा ईश्वरको अधीनमा रहन्छ। ईश्वरको इच्छा बिना एउटा त्यान्द्रो पनि हल्लिन सक्दैन। कल्पका अन्त्यमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्दछन् अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्दछु। मन्दिरमा स्थापना गरिएका भगवानको अर्चा विग्रह प्रतिमालाई मात्र विशेष पूजा गर्ने, तर अन्य प्राणीहरूलाई भने हेला गर्ने भक्तले मन्दिरमा गएर पूजा गर्नु अर्थहीन हुन्छ। भगवानप्रति जसरी श्रद्धा भाव हुन्छ त्यसै गरी अनेक प्राणीभित्र परमात्माको वास हुन्छ भन्ने सम्झेर सबैलाई राम्रो किसिमले सम्मान व्यवहार गर्नुपर्दछ। प्रत्येक व्यक्तिलाई समुचित सम्मान दिनुपर्दछ, कसैको पनि अपमान गर्नु हुँदैन। गीतामा भगवानको निराकार रूप वा ब्रह्मज्योतिमा आसक्त हुने व्यक्तिलाई महात्मा भनिएको छैन। महात्मा त सधैँ भक्तिमय कार्यहरू श्रवण गर्ने अनि प्रवचन दिने आदिमा व्यस्त हुने गर्नेलाई भनिन्छ। सन्यासी बनेर ब्रह्मचारी भएर गृहस्थीमै रहेर जुनसुकै अवस्थामा संसारको जुनसुकै ठाउँमा रहेर पनि सुयोग्य गुरुको निर्देशनमा भक्तिमय जीवन बिताउनेलाई वास्तविक महात्मा भनिन्छ। यहाँ त्रिविद्या भन्नाले ऋग, यजुर, साम र तिनै वेदलाई बुझाउँछ। जुन ब्राह्मणले तीनवटै वेद पढेको छ भने त्रिवेदी भनिन्छ। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, फल, जल जे अर्पण गर्दछन् त्यो म खुसी साथ स्वीकार गर्दछु, तर प्रेम भक्ति नभएका व्यक्तिले दिएको वस्तु स्वीकार्य हुँदैन। गीता। भगवान जसमा सम्पूर्ण शक्ति, यश, धन, ज्ञान, सौन्दर्य र त्याग यी छवटा ऐश्वर्य छन् भने उहाँलाई भगवान भनिन्छ। जसले भगवानको आज्ञा अनुसार काम गर्नु नै मेरो परम कर्तव्य हो भन्ने ठानेर गर्दछ र आफ्नो कर्मको प्रतिफलको आशा राख्दैन, त्यो नै सच्चा सन्यासी र योगी हो। सन्यासीको वस्त्र लगाएर मात्रै योगीको अभिनय गरेर मात्रै सन्यासी हुँदैन। अहिंसा कसैलाई पनि दुःख कष्ट नदिनु वा नसताउनु हो। हामी इच्छा गरेर नै बारम्बार ऐश्वर्यवान हुन सक्दैनौँ, तर सुखका लागि सूर्य देवतासित स्तुति गर्दा त मात्र हुन सक्छ। हामीले सदैव सुनौलो सत्य वचनलाई पालना गर्नुपर्दछ। आध्यात्मिक लोकमा जानका लागि कुनै प्रकारको ठुलो कठिनाई अनुभव गर्नु पनि पर्दैन। घरमै रहेर विभिन्न धार्मिक ग्रन्थहरूको अध्ययन अनि नजिकैको रहेको सत्सङ्गमा गई दिव्य गुरुवाणी श्रवण गर्दा नै प्राप्त हुन सकिन्छ। भक्ति मार्गमा लाग्नको लागि कुनै घर, व्यवहार, पेसा, नोकरी छाड्नु पनि पर्दैन। पर्ने काम गरो भने पनि त्यसबाट कहिले विचलित भक्त हुँदैन। कुनै फल पाउनको लागि प्रयत्न नगर्ने भक्त प्रिय हुन्छ। जसले मित्र र शत्रुमा भेद गर्दैन, मान र अपमानमा, जाडो र गर्मीमा, सुख र दुःखमा, निन्दा र प्रशंसामा, समान भाव र खराब सङ्गतबाट मुक्त हुन्छ, त्यस व्यक्ति नै ज्ञानमा दृढ भएको मानिन्छ। सुख र दुःख आउने जाने नै गर्दछ, यो त भगवानको चक्र हो। सन्त र गुरुको सङ्गतमा रहेर मानिसले आफै निजी प्रयासमा आफूलाई बुझ्ने प्रयास गर्दछ। असल गुरुले उपदेशद्वारा शिष्यलाई जीवनको भौतिकवादी धारणाबाट मुक्त हुन सिकाउँदछन्। सतोगुणी व्यक्ति आफ्ना कर्म र बौद्धिक वृत्तिद्वारा आत्मसन्तुष्टि हुन्छन्। सतोगुणी व्यक्ति सदैव सकार्य कर्मतर्फ अग्रसर भई यथाशक्य धन कमाएर आफ्ना परिवारलाई खुसी गरी असल कार्यमा खर्च गर्दछन्। जस्तै अस्पताल खोल्ने, विद्यालय खोल्ने, धार्मिक संस्थामा सहयोग गर्ने अनि समाजमा नयाँ काम गरी समृद्ध समाजको स्थापना गर्ने आदि गर्दछन्। तमोगुणीमा रहेर मानिसले जे काम गर्दछन् त्यसबाट न उसको कल्याण हुन्छ न अरूको हित नै हुन्छ।